ल आज हाम्रो बहिनीहरू आउनुभएको छ। यस्तो कोरोनाको उसमा पनि बच्चा जे होस् अब बहिनीहरू आएर चाहिँ अब खाद्यान्न लिएर आउनुभएको छ।
हुन्छ।
अब शान्ता कुमारी बहिनी अनि त्यसपछि गएर बहिनीहरू आउनुभएको छ।
खालिदिनु अब।
आज यी बच्चाहरूलाई चाहिँ एकदम अब खुसी छन्,
तर यो झिक्नु पऱ्यो।
एकदम ऊ छन्, खुसी छन्।
यस्तो बन्दको बेलामा, कोरोना भएको बेलामा कति दुःख छ।
बन्दको बेलामा जे होस् अरूभन्दा पनि बच्चाहरूले जाउलो खाएको अवस्थामा बहिनीहरू आज
कति अब झगडा गरी गरी, रिक्वेस्ट गरी गरी संस्थाको कहाँ देखाउनु भन्छ, त्यसो भने हामी रिक्वेस्ट गरी गरी आएको भाइ।
अब हामी बाहिर निस्क्यौँ भने पुलिसहरूले जान दिँदैन हामीलाई, त्यही भएर एकदम बिजोग अवस्थामा थियो। अब बहिनीहरूले त्यो खाद्यान्नहरू पनि लिएर आइदिनु भएको छ। यसरी नै सबैले गरिदिनु होला। यी बच्चाहरू मेरो होइन, तपाईँहरूको हो।
भाइ
त्यस कारणले गर्दाखेरि सम्पूर्ण मिडियाकर्मीदेखि लगेर सम्पूर्ण सहयोगी दातादेखि लगेर समाजसेवीदेखि लगेर सबैले थोपा थोपाले एउटा प्राण बचाउने कामहरू गरिदिनु होला। आज बहिनीलाई मैले रिक्वेस्ट गरेको थिएँ, बहिनी बच्चाहरू त भोकै भयो त भनेर रिक्वेस्ट गरेको थिएँ। आज बच्चाहरूले जो राम्रो मिठो खानेवाला छन्, यसै गरेर नै तपाईँहरूले पनि ल्याइदिनु होला। यस्तै बेलामा हो पुण्यको काम गर्ने भनेको, यो जब बन्द भएको बेलामा, जब खाना नपाएको बेलामा, यस्तै बेलामा हो हामीले गरेको धर्म कहीँ जाँदैन। र आज हाम्रो शान्ता कुमारी तामाङ उसबाट अनि अम्बिका बहिनीहरूलाई पनि मैले भनेको थिएँ, मलाई त पिर लागिरहेछ, हामीले के खायो ती बच्चाले भनिराख्नु भएको छ।
अम्बिका उहाँकै पहलमा
त्यही कारणले गर्दाखेरि यो भिडियो लाइभमा जहाँ जहाँबाट जुन जुनले हेर्नुहुन्छ तपाईँहरूले पनि सकेको सानो सहयोग गरेर गरिदिनु होला अनि उ गरिदिनु होला भन्न चाहन्छु र धेरै धन्यवाद दिन पनि चाहन्छु।
चामल निकालौँ न है, खिच्नुपर्छ अहिले त। तर मास्क लगाएर आउनु है।
आज यसरी नै सहयोगी मन सहयोगी दाताहरूकै उसबाट चलिरहेको छ। देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले सहयोग गर्नुहुन्थ्यो, सङ्घ संस्था व्यक्तिले सहयोग गर्नुहुन्थ्यो।
लाइभ गरेर यता हेरेर यता देखाउनु न।
अनि त्यसबाट अब चामलहरू पनि ल्याउनु भएको छ,
यो माथि राख्नु भाइ,
चामलहरू ल्याइदिनु भएको छ। अब यहाँ धेरैको खाँचो छ। यहाँ अब बच्चाहरूलाई साबुनदेखि लिएर त्यो मास्कदेखि लगेर बच्चाहरूलाई जस अब हरेकको खाँचो छ। सबै बच्चाहरूको एउटा प्राण बचाउनु महिनामा 900 केजी चामल लाग्छ।
तिमीहरूबाट भिडियो बनाउनु यो काका तिम्रो मोबाइलबाट भिडियो गरेको मेरो मोबाइल।
यस आज यस्तो दुःखको बेलामा पनि तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि हाम्रो शान्ता बहिनी पनि अब यहाँको सल्लाहकारहरूले पनि सहयोग गरिराखेको छ।
मैले होइन, म त पहिल्यैदेखि आउन खोजेको थिएँ, यो पत्ता लगाउन सकेको थिइनँ।
हजुर,
जब तपाईँले गरेको दुःख देखेर, तपाईँको सङ्घर्ष देखेर तपाईँलाई चाहिँ हामी एकदमै सल्युट गर्छौँ।
धन्यवाद। यो नानी बाबुहरू मेरो होइन, तपाईँहरूकै हो।
सबैको हो, हामी सबैको हो, हाम्रो छोराछोरी हो। कतिजना हुनुहुन्छ अहिले?
48 जना।
48जना है
हजुर, 900 केजी चामल लाग्छ महिनामा।
महिलामा।
हजुर,
अहिले कति आएको छ यो बिदा भइकन?
हिजोदेखि चाहिँ आएको छ। अब 2 बोरा 3 बोरा चामल लिएर अब शान्ता बहिनीहरूले पनि ल्याएर दिनुभयो उहाँहरूबाट छ। अनि अब आज बिहान ल्याएर चामल उहाँहरूले ल्याइदिनु भयो। अब एक बोरा चामल बेलुका बिहान र बेलुका मात्रै 20 केजी 15 केजी लाग्छ एक।
अब अहिले मैले।
भयो। 3 दिनसम्म त साथै 11 गतेदेखि 12-13 गतेसम्म बच्चाहरूले जाउलो मात्रै खाएका थिए। अब महिनामा 900 केजी जाउलो खाएको छ। त्यस कारणले गर्दा सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु कि यस्तो दुःखद घडीमा अब यहाँ हाम्रो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा यस्तो एउटा दुःखको एउटा आइपरेको छ होइन। यसलाई चाहिँ सामना गर्दाखेरि एउटा यही बेलामा हो हामीले हातेमालो गरेर यी नानी बाबुहरूको प्राण बचाउने कामहरू गरौँ। र तपाईँहरूले आज आइदिनु भएको छ, धेरै धेरै धन्यवाद बच्चाहरू।
अनि मैले सुनेअनुसार मलाई शान्ताले भनेको थियो ग्यास छैन अरे भनेको।
हजुर हजुर हजुर, दुईवटा सिलिन्डर खाली छ।
अब त्यो सिलिन्डर अब हामीले बोकेर ल्याउने कुरो भएन दाइ,
हजुर हजुर, यहीँबाट ल्याउने, पैसा भए चाहिँ यहीँबाट ल्याउने।
म पैसा दिएर जान्छु होइन, तपाईँहरूले ग्यास पनि ल्याउनु, बच्चाहरूलाई खानेकुरा पनि खुवाउनु होला।
हजुर हुन्छ। हजुर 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 हजुर
यी बालबच्चा, यी हाम्रा भोलि भविष्यका कर्णधारहरू, यिनीहरू भोक तिर्खा पानी प्यासले नमरुन् होइन।
हजुर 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 हजुर
हामीले सक्ने सहयोग गर्ने हो सबैलाई, बुझ्नु भएन?
हजुर हजुर हजुर
र यो म चाहिँ अहिले चाहिँ टेम्पल गणेशबाट आएको, लायन्स टेम्पल गणेशबाट, लायन्स क्लबबाट होइन।
ए हजुर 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 हजुर।
यहाँ चाहिँ यो चाहिँ खिचेर यो मैले आज बिहान उहाँहरूसँग सल्लाह गरेर अनि मैले सबै साथीहरूबाट लिएर आएको।
एकचोटि नामहरू भनिदिनुहोस् न।
नाम यहाँ चाहिँ बिना थापा हुनुहुन्छ होइन, हाम्रो यो उहाँ चाहिँ टेम्पल गणेशको रिजोन चेयरपर्सनल 11 Lions Club of Temple Ganesh
परिवार।
सपरिवार 325 बी काठमाडौँ भनेको छ होइन।
हजुर हजुर हजुर, ल thank you हजुर। उहाँहरूलाई लायन्स क्लबको जति पनि परिवार हुनुहुन्छ, हजुर हजुर, र विशेष हजुरलाई अनि विशेष हाम्रो शान्ता बहिनीहरूलाई म धन्यवाद दिन्छु होइन।
उहाँहरूलाई थाहा थिएन, यो मैले नि आज आवाज उठाएँ र मैले शान्ता बहिनीसँग मैले हजुरको नम्बर लिएँ।
हजुर
शान्ता बहिनीले ठाउँ ठाउँमा पुलिस प्रहरी, उहाँ एउटा सेलिब्रेटी भएको कारणले गर्दाखेरि होइन, शान्ता बहिनी सेलिब्रेटी भएको कारणले गर्दा उहाँबाट मलाई धेरै सजिलो भयो तपाईँसँग आइपुग्नु नि।
हजुर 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 हजुर,
मेरो यहाँ ल्याउने भाग्य यो बाटो चाहिँ शान्ता बहिनीले बनाएको हो।
उहाँलाई धेरै धेरै धन्यवाद। मैले यो पनि अघि पनि व्यक्त गरेको छु।
मेरो मनमा चाहिँ तिल बहादुर होइन, तिल बहादुर कार्की दाइ, तपाईँको सुरुदेखि तपाईँले पैसा कहाँ जम्मा गर्नुभयो, के हुनुभयो, तपाईँलाई पुलिसहरूले पक्रेर लाँदा तपाईँ बेहोस भएर लडेको, त्यो सबै कुरा मलाई कहानी थाहा छ।
हजुर हजुर, ठिक छ। हजुर हजुर, सकेको सहयोग गर्नु, नसकेको ठाउँमा सेयर गरिदिनुहोस्, युट्युबमा पनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ हजुर,
र आज आइदिनु भयो शान्ता बहिनीलाई धेरै धेरै धन्यवाद, उहाँको टिमलाई धेरै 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 धन्यवाद, अनि लायन्स क्लब परिवार अनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 50 जना अनाथ असहाय बालबालिकाको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, thank you दाइ। अब यो 3000 रुपियाँ ग्यास भर्ने र यो 1000 रुपियाँ चाहिँ हामी सबैको, हामी लायन्स क्लब टेम्पल गणेशबाट चाहिँ सबैको तर्फबाट चाहिँ यो साबुन हर्पिक जे जे किन्नुहुन्छ यो 1000 रुपियाँ गरेर मैले हस्तान्तर गरेँ है।
हजुर हजुर हजुर, हस् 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 हस्, thank you, धन्यवाद।
नानी बाबुहरू राम्ररी पढ्नु, ज्ञानी हुनु।
कहाँ पनि भोकले टन्न खुवाउँथे कहिले पनि त्यस्तो, तर यो परिस्थितिले गर्दाखेरि होइन।
परिस्थितिले गर्दा त्यो भएको त आत्तिनु पर्दैन, हामी सक्ने सहयोग गर्छौँ, आफूले सक्ने जति सहयोग गर्ने हो, हामी अरूलाई पनि आह्वान गर्छौँ।
हजुर, ल ठिक छ। यो फेसबुक लाइभमा हेरेर अपाङ्ग एकता केन्द्रमा आज
सबैजनाले सहयोग गरिदिनु होला। लाइभ बोलिरहनु भएको छ, उहाँ स्वयं अपाङ्ग हुनुहुन्छ, उहाँको बालबच्चाहरू पनि सबैजना देख्नुभएको होला सायद। तपाईँले सक्दो आफूले के कस्तो सक्नुहुन्छ, आफूसँग भएको चिजहरू दिएर उहाँलाई सहयोग गरौँ। उहाँको दुःख देखेर पनि आज हामी दुईजना महिलाहरू हामी झगडा गरी गरी आज उहाँलाई यो ठाउँसम्म पुर्याउन आफूले सक्ने चिज चाहिँ पुर्याउन आएँ। हजुरहरूको पनि सहयोगको आशा राख्नुभएको छ उहाँ हाम्रो तिल बहादुर कार्कीजीले, त्यसकारण तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने म पूर्ण आशा लिएकै छु र गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छ।
जे सक्नुहुन्छ तपाईँहरूले होइन, आलु अबदेखि लिएर होइन खाजा, बच्चाहरूलाई चिउरा खाजादेखि लिएर जे सक्नुहुन्छ, अझै मासुहरू मास छ भने मास ल्याइदिनु होला, बच्चाहरूलाई हात धुने साबुनहरू ल्याइदिनु होला होइन, जे सक्नुहुन्छ।
जे सक्नुहुन्छ सहयोग गरिदिनु होला, किनकि यस्तो अवस्थामा गरिदिनु होला भने म तपाईँहरूप्रति त्यही त नि जे सक्नुहुन्छ त्यही सहयोग गर्नु न विनम्र अनुरोध गर्दैछु सबैजना दाजुभाइ दिदीबहिनीलाई मेरो साइडबाट सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो बहिनीहरूलाई पनि तर्फबाट अम्बिका बहिनी, शान्ता बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
फोन आउँछ कसले?
उहाँदेखि ल्याइदिनु, आफ्नै गाडीमा हालेर ल्याइदिनु भयो। यो बच्चाहरू आजदेखि खुसी हुन्छन्, तातो भात अघौँती पेटभरि खान्छन् अनि दाल भात तरकारी पनि खान्छन् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, thank you, धन्यवाद बहिनी।
फोन पनि खिचेन भयो।